उहाँका भनाइहरू सुनौ है, प्रष्ट बुझिन्छ।
सबैभन्दा बुद्धिमानी चाहिँ फेरि गुरुङ, मगर, राई, लिम्बू हुन्छन् नि फेरि छोरी। बुद्धिमा त तिनीहरू कडा छन्। ती त ज्यादै बुद्धि भएको हुनाले र तिनको सुरोपनलाई उपयोग गर्नलाई लाउरे बनाएर सिद्ध्याइदिएको। नत्र हामी हेर हर्क गुरुङ भूगोलविद सुन, डाक्टर सन्तुक रुइत हो, यो हजुरको बिजुली किङ भन्थे हाम्रो कुलमानजी हजुर। यस्ता हजुरको अहिले हाम्रो डाक्टर पुन हजुर, यो टोली चाहिँ ज्यादै बुद्धि भएको साहसिला सुरा। तर यो तिनीहरूमा चाहिँ अझै पनि लपन छपन छैन, सोझोपन बाँकी छ। तर बाहुन क्षेत्रीमा चाहिँ सोझोपन कम, लपन छपन बढी छ। बाहुन क्षेत्री मौका पर्यो भने भारतमा कुकुरको भत्ता भनेर खान्छन्। आरएनएसी त्यो इन्डियन एम्बेसीले हजुरको हाम्रो 75, 150, 200 जना मान्छेलाई कुत्ते के खजाना भन्ने शीर्षकमा पैसा खुवाउँछ। तिनका छोराछोरी इन्डियामा सित्तै पढ्छन् र इन्डियाले जे भन्यो त्यही मान्ने गरी हाम्रो यहाँ माहौल सिर्जना गर्छन्। देशभक्ति कम हुन्छ फेरि यो क्षेत्री बाहुनमा भन्ने बेला सम भन्छन् तर गर्दैनन्। सम मेरो दाईको छोरो र मेरो छोरो उस्तै हो भन्छन्। दाईको छोरोलाई लुगा किन्दा, आफ्नो छोरोलाई लुगा किन्दा दाईको छोरोलाई किन्दैनन् क्षेत्री बाहुनले। तर गुरुङ मगरको विदेशबाट आउँदा नि सबैलाई कोटा लिएर आउँछन्।
एकदम एकदम।
हजुर।
हो।
यो बहिनी धनी, यो गरिब होइन, सबलाई एकनासको व्यवहार गर्छन्। हेर्दा अचम्म लाग्छ हजुर, म त त्यस्तो त्यस्तो चिजमा हेर्छु।
सुन्नुभयो?
त्यसैले हाम्रो त कोखा दाँच्छ भन्थे हो जस्तो लाग्छ। गुरुङ, मगर, राई, लिम्बूले हामीलाई कोखा दाँच्छ।